15वटा पुराना ऐन त मैले पहिलो दिनमै खारेज गरेको थिएँ। 15 सालका, 17 सालका एन्टिक्वेटेड, अब त्यो हुलाक टिकट टाँस्नुपर्ने नियम भएका ऐनहरू
एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
13 वा 15 नलगाउने हो भने बाई डिफल्ट सुन्नामा लगेर झार्नुपर्नेछ। तर सुन्नामा रहनुपर्ने पनि ती वस्तु होइनन्। कहीँ इन्टरमिडिएट एउटा रेट तय गर्न सकिँदैन। 13 वा 15 धेरै हुने, सुन्ना असाध्यै कम हुने हो भने त्यस्ता केही सीमित वस्तुहरूलाई, जस्तो इलेक्ट्रिसिटी नै हुन सक्थ्यो, र यसपालि हामीले रिड्युस्ड रेट भनेर 5मा लगाएका छौँ, त्यस्ताहरूलाई चाहिँ सीमित गरौँ भन्ने यो बहस चलोस्। यो साल हामी एउटा उच्चस्तरीय अध्ययन समिति पनि गठन गर्नेछौँ। यसमा मान्यज्यूहरूको पनि इनपुट्स हामी लिउँला र यसमा मुलुकको हितका लागि जे हुन्छ त्यही हामी गर्छौँ। कथम कदाचित मल्टिपल रेटमा गयौँ भने त्यो कानुनी प्रावधान सुरक्षित गरेको मात्रै हो। अलिकति दूरदृष्टिका दृष्टि चाहिँ नजरबाट त्यसलाई बुझिदिन हुन म आग्रह गर्दछु। अब राइड सेयरिङ सञ्चालन गर्ने व्यक्ति वा अपरेटरबाट सञ्चालित प्लेटफर्ममा आबद्ध भई यातायात तथा ढुवानी सेवा प्रदान गर्ने व्यक्तिलाई कारोबार गरेको बखत राइड सेयरिङ सेवा सञ्चालन गर्ने व्यक्ति र अन्तिम उपभोक्तालाई विद्युत सेवा प्रदान गर्ने व्यक्तिले यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम कर लाग्ने मूल्यमा 5% दरले कर निर्धारण गरी असुल उपर गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। नेपालमा अहिले पठाओ, इनड्राइभ, याङ्गो लगायतका राइड सेयरिङ सेवाहरू प्लेटफर्महरू सञ्चालनमा छन्। तिनले गरेको कारोबार अरबौँमा छ, अरबौँमा छ। त्यस्तो राइड सेयरिङ सेवा करको दायरामा ल्याउन आवश्यक छ। यस्तै विद्युत सेवा उत्पादनमै ठुलो लगानी सरकारले लगाएको अवस्थामा विद्युत सेवाको अन्तिम उपभोगमा समेत करारोपण गरी उपभोक्तालाई थप भार नपर्ने गरी मूल्य समायोजन समेत गर्ने सरकारको नीति हो। अब यो ट्याक्सेसनमा पुराना करहरू असान्दर्भिक हुँदै जान्छन्। 15वटा पुराना ऐन त मैले पहिलो दिनमै खारेज गरेको थिएँ। 15 सालका, 17 सालका एन्टिक्वेटेड, अब त्यो हुलाक टिकट टाँस्नुपर्ने नियम भएका ऐनहरू असान्दर्भिक हुँदै गयो भने इकोनोमी इभल्भ हुँदै गर्दाखेरि नयाँ स्रोतहरू पनि ट्याप गर्नु पर्यो। अब राइड सेयरिङ हामीले कल्पनै गरेका थिएनौँ यति ठुलो ढङ्गले यसरी आउँछ होला भन्ने, तर पोलिसीको लिबरलिजम र नयाँ प्रविधिको आगमनले गर्दा यी कुराहरू सम्भव भयो। 10 वर्ष अगाडि नै हामीले भनेका थियौँ कि विश्वको सबभन्दा ठुलो होटेल कम्पनीको एउटा पनि होटेल छैन, एयरबिएनबी। विश्वको सबभन्दा ठुलो ट्याक्सी कम्पनीको आफ्नो स्वामित्वमा एउटा ट्याक्सी पनि छैन, उबर। विश्वको सबभन्दा ठुलो सञ्चार माध्यमले आफ्नो मौलिक एक लाइन पनि कन्टेन्ट जेनेरेट गर्दैन, फेसबुक। विश्वको सबभन्दा ठुलो होलसेल पसलको एउटा दोकान पनि छैन, आलिबाबा। यस्तो इकोनोमी त हामी गइसक्यौँ नि त। भनेपछि ट्याक्समा पनि हामी सृजनशील भएर अगाडि बढ्नुपर्ने हुन्छ र त्यो स्पिरिटबाट यो कर ल्याइएको हो। यो 25 लाखदेखि 40 लाख रुपियाँसम्म करयोग्य आयमा 27% दरले आयकर लगाउने गरी व्यवस्था गरिएको छ। प्रगतिशील करको सिद्धान्त अनुरूप बढी करयोग्य आय भएकालाई बढी दरमा करारोपण हुने गरी प्रस्ताव भएको छ। विगतमा 36 र 39% लाग्ने गरी अतिरिक्त करको दर कायम रहेको थियो। अब विशेष उद्योगलाई जम्मा 20%, अन्य संस्थागत आयकरको दर पनि 25% हुँदा रोजगारीको आय र प्रोप्राइटरसिप फर्मलाई मात्र अत्यधिक कर वा अतिरिक्त करको दर कायम गरिनु उचित नहुने हुँदा 27%को दर उपयुक्त नै रहेको छ। अब यसमा लामो विवाद छ। तपाईँले 39% टप मार्जिनल ट्याक्स राखिदिँदाखेरि हाम्रै दाजुभाइ दिदीबहिनी छरछिमेक चिने जानेका मान्छेहरूलाई यसो दिमागमा खेलाउनुहोस् त, फलानुले त गजब कमाउँछ, एकदम सक्रिय ल फर्म होला, उसको मेडिकल प्र्याक्टिस होला, यिनले करको दायरामा आएका होलान्, करका दर तिरेका होलान्। यसमा ठुलो विवाद छ नि समाजमा, अनौपचारिक रूपले भन्नुपर्दा। एउटा कारण के भन्दा रेटै अप्रेसिभ भइदियो। तपाईँ 40%, 50%, 80% हुनु भनेको ऊ तिर्दैन, त्यो कर तिर्दैन, ऊ छल्छ, ऊ भागी भागी हिँड्छ। अनेक उपाय लगाएर 10वटा कम्पनी खोलेर भए पनि उसले आफ्नो करको दायित्व घटाइरहेको हुन्छ। यो अस्वाभाविक होइन, यो विश्वव्यापी समस्या नै हो। अर्थशास्त्रमा एउटा लाफर कर्भ भन्ने छ। रेट बढाउँदै जानुभयो भने रेभेन्यू पनि बढ्छ, तर एउटा बिन्दुसम्म। त्यो एउटा बिन्दुपछि चाहिँ रेट बढाउनु भयो भने रेभेन्यू घट्न थाल्छ, स्मग्लिङ बढ्छ, अनौपचारिकता बढ्छ, ऊ छल्छ, ऊ भाग्छ। त्यसैले एउटा यो सोझो बुझाइ कि बढी ठटाउन साथ बढी राजस्व उठ्छ भन्ने यो गलत हो।
त्यसैले यस्तो रेटमा ल्याउनु पर्यो कि त्यो भोलन्टरी कम्प्लायन्स बढोस्। 20-25% तिरेर म चोखिन्छु, राज्यको नजरमा म फ्युजिटिभ सरह भागी भागी हिँड्नु पर्दैन भन्यो भने त्यो पनि त मनको शान्तिका लागि पनि हामीले चाहिँ त्यसलाई एउटा रिजनेबल रेटमा ल्याउनु पर्ने हुन्छ। र नेपालको हकमा आजका दिनमा त्यसलाई 10% बिन्दुले हामीले टप मार्जिनल ट्याक्स घटाइदिँदाखेरि हाम्रो दलिल के छ भने रेभेन्यू अब बढ्नेवाला छ।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।